Good morning, my dear students. आज हाम्रो टपिक छ सेन्ट्रल नर्भस सिस्टम्स, सिएनएस, केन्द्रीय स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणाली स्नायु प्रणालीको सबैभन्दा मुख्य भाग हो। यो मस्तिष्क र सुषुम्ना वा स्पाइनल कर्ड मिलेर बनेको हुन्छ। मस्तिष्क र सुषुम्नाको भित्र र बाहिर वरपर एक प्रकारको तरल पदार्थ हुन्छ। यसलाई सेरेब्रोस्पाइनल फ्लुइड अथवा सिएसएफ भनिन्छ। केन्द्रीय स्नायु प्रणाली अन्तर्गत पर्ने मस्तिष्क र सुषुम्नाको यहाँ व्याख्या गरिएको छ। पहिला छ मस्तिष्क, ब्रेन। मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको प्रमुख भाग हो, जुन मानव खप्पर वा स्कलको मस्तिष्क कोष्ठ वा क्रेनियल क्याभिटीमा सुरक्षित तरिकाले अवस्थित हुन्छ। मस्तिष्क एक प्रकारको खैरो पदार्थ वा ग्रे म्याटर र सेतो पदार्थ व्हाइट म्याटर मिलेर बनेको हुन्छ। यसको तौल एक वयस्क व्यक्तिको शरीरमा लगभग 1.4 किलोग्राम हुन्छ। मस्तिष्कले नाडी प्रेरणाहरूलाई शरीरका विभिन्न भागहरूमा पठाउने, पुनः ल्याउने र हामीलाई चेतना दिने काम गर्दछ। शरीरका विभिन्न अङ्गहरूको कार्यको केन्द्रीय बिन्दुको रूपमा मस्तिष्कलाई लिन सकिन्छ। मस्तिष्कलाई पनि cerebrum, cerebellum, midbrain, pons Varolii, medulla oblongata गरी पाँच भागमा विभाजन गर्न सकिन्छ। अब छ सेरेब्रम, ठुलो मस्तिष्क। ठुलो मस्तिष्कको भित्री भाग सेतो पदार्थ र बाहिरी भाग खैरो पदार्थले बनेको हुन्छ। यो दुईवटा सेरिब्रल हेमिस्फियरमा विभाजित हुन्छ। यी हेमिस्फियरलाई एक आपसमा स्नायु रेसाहरूले जोडेर राखेको हुन्छ, जसलाई कर्पस कोलोसम भनिन्छ। यी हेमिस्फियरको सतहमा ससाना खाडलहरू हुन्छन्, यसलाई सल्की भनिन्छ। ठुलो मस्तिष्कलाई बीचमा दायाँ र बायाँ हुने गरी सेरिब्रल फिसुरेले विभाजन गरेको हुन्छ। ठुलो मस्तिष्कको दायाँतिरको भागले शरीरको बायाँतिरको भागलाई नियन्त्रण गर्दछ भने बायाँ भागले दायाँपट्टिको भागलाई वा अङ्गलाई नियन्त्रण गर्दछ। यसलाई पनि निम्न चार भागमा विभाजन गर्न सकिन्छ। फर्स्टमा छ फ्रन्टल लोब। यो फ्रन्टल लोब जुन चारवटा खण्डहरूमध्ये अगाडिको भाग हो, जुन निधारको भागलाई फ्रन्टल लोब भनिन्छ। यो ठुलो मस्तिष्कको यो भाग निधारको हाडपट्टि रहेको हुन्छ। यसमा मोटर एरिया हुन्छ। त्यसपछि गएर माथिपट्टिको भागलाई प्यारिएटल लोब्स भनिन्छ, जसलाई हामी तालुको भाग भनिन्छ। यसमा सेन्सरी एरिया रहेका हुन्छन्। त्यसै गरी अर्को छ टेम्पोरल लोब छ, जसलाई कन्चटभित्रको खण्ड भनिन्छ। यसमा अल्फेक्टरी लोब्स अथवा अडिटरी एरिया रहेका हुन्छन्। त्यसै गरी अर्को छ असिपिटल लोब्स, जुन पछाडिपट्टिको खण्ड हो। यो घुचुकको हाडको भित्रको भागलाई असिपिटल लोब्स भनिन्छ। यस भागमा भिजुअल एरिया रहेको हुन्छ। यसरी frontal lobe, parietal lobes, temporal lobes र असिपिटल लोब्स गरेर चारवटा खण्डहरू रहेका हुन्छन्। अब फङ्सन अफ सेरेब्रम, सेरिब्रमका कार्यहरू। तालुभित्रको भागले चेतनालाई नियन्त्रण गर्दछ। अगाडिको भागले स्मरण, बुद्धि, विचार र संवेदना, तर्क, चिन्तन आदिलाई नियन्त्रण गर्दछ। यसले भोलेन्टरी मांसपेशीहरूको कार्यलाई नियन्त्रण गर्दछ।
कञ्चटभित्रको भागले गन्ध, स्वाद, स्पर्श, श्रवण शक्तिका कार्य सम्पन्न गर्दछ। अब कुरा गरौँ हामी सेरिब्रेलम, सानो मस्तिष्क। यो मस्तिष्क ठुलो मस्तिष्कको तलतिर र पोन्स ब्यारोलीको ठिक पछाडि रहेको हुन्छ। यसमा पनि ठुला मस्तिष्कमा जस्तै दुईवटा गोलार्धहरू अथवा हेमिस्फियरहरू रहेका हुन्छन्। यसलाई सेतो पदार्थले बनेको स्नायु रेसाले जोडेको हुन्छ। सानो मस्तिष्कले मांसपेशीको कार्यलाई समन्वय गर्ने र शरीरको स्थितिलाई सन्तुलनमा राख्ने काम गर्दछ। साथै नाडी प्रेरणाहरूलाई प्रसारण गर्ने र मांसपेशीको गतिलाई नियन्त्रण गर्ने काम गर्दछ। अब अर्को छ मिड ब्रेन, मध्य मस्तिष्क। मिड ब्रेन सेरिब्रेलम र पोन्स ब्यारोलीको बीचमा रहेको हुन्छ। यो करिब 2 सेन्टिमिटर लामो रहेको हुन्छ। मध्य मस्तिष्कले ठुलो मस्तिष्कबाट प्राप्त गर्ने नाडी प्रेरणालाई तल्लोतिर लगेको हुन्छ। यो पनि खैरो पदार्थ र सेतो पदार्थले बनेको हुन्छ। ठुलो मस्तिष्कबाट आएका खबरहरूलाई शरीरको तल्लो भागमा पुर्याउने र शरीरको तलबाट आएका खबरहरू मस्तिष्कसम्म पुर्याउने म्यासेन्जर पुलको काम गर्दछ। अब कुरा गरौँ पोन्स ब्यारोली, मस्तिष्क सेतु। पोन्स ब्यारोली मध्य मस्तिष्कको तल, मेडुला अब्लङ्गेटा भन्दा माथि र सानो मस्तिष्कको ठिक अगाडि भागमा रहेको हुन्छ। यसको मुख्य कार्य ठुलो मस्तिष्क र सानो मस्तिष्कमा नाडी प्रेरणाहरूको आवतजावत गराउनु हो। अब अर्को छ मेडुला अब्लङ्गाटा, जसलाई सुषुम्ना शीर्षक भनिन्छ। सुषुम्ना शीर्षक मस्तिष्कको सबैभन्दा तल्लो भाग हो, जुन सुषुम्नासँग जोडिएर रहेको हुन्छ। यो मस्तिष्कको महत्त्वपूर्ण भाग हो। यो करिब 2.5 सेन्टिमिटर लामो सिलिन्डर आकारको हुन्छ। यसले सुषुम्ना र मस्तिष्क बीचमा नाडी प्रेरणाहरूलाई सञ्चार गर्ने काम गर्दछ। यसमा केही महत्त्वपूर्ण केन्द्रहरू रहेका हुन्छन्, जस्तै cardiac center, respiratory center, vasomotor center. Vasomotor सेन्टरलाई रक्तनलीको प्वाल नियन्त्रण केन्द्र भनिन्छ। त्यस्तै गरेर कफिङ सेन्टर, खोकी सेन्टर, स्निजिङ सेन्टर, हाच्छिउँ सेन्टर, त्यसपछि निल्ने केन्द्र जसलाई स्वालोइङ सेन्टर, प्रतिक्षेप केन्द्र जसलाई रिफ्लेक्स सेन्टर भनिन्छ, यी आदि रहेका हुन्छन्। अब अर्को टपिक छ स्पाइनल कर्ड। हामी सेन्ट्रल नर्भस सिस्टमको ब्रेन पढ्यौँ, अब स्पाइनल कर्ड। यो केन्द्रीय स्नायु प्रणालीको सबैभन्दा तल्लो र नली आकारको सबैभन्दा लामो भाग हो, जुन सिलिन्डर आकारको हुन्छ। यो मेरुदण्डको नली भित्र करिब 40 देखि 45 सेन्टिमिटर लामो आकारमा फैलिएर रहेको हुन्छ। यसको माथिल्लो भाग मोटो र तल्लो भाग साँघुरो हुन्छ। यो भाग सुषुम्ना शीर्षकबाट सुरु भई पहिलो कम्मर नेरको भर्टेब्रा वा फर्स्ट लुम्बर भर्टेब्रासम्म फैलिएको हुन्छ। सुषुम्नाको बाहिरी भाग सेतो पदार्थ र भित्री भाग खैरो पदार्थले बनेको हुन्छ। यो सुषुम्नाको दायाँ र बायाँबाट जम्मा 31 जोडा सुषुम्ना स्नायुहरू, जसलाई स्पाइनल नर्भ्स, निस्किएका हुन्छन्, जुन शरीरका विभिन्न भागमा जालो झैँ गरी फैलिएर रहेका हुन्छन्। सुषुम्नाका कार्यहरू यस प्रकार छन्।
यसले मस्तिष्क र शरीरलाई जोड्ने काम गर्दछ। त्यसैगरी मांसपेशीहरूलाई खुम्चाउने कार्यमा सहयोग गर्दछ। त्यस्तै प्रतिक्रिया कार्यलाई नियन्त्रण गर्दछ आदि। यो भिडियो हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।